साथीहरू, यो झरना हेर्नुहोस् त कस्तो छ त। यो नेपालको होइन है, यो हो यूएईको खाडीमा मरुभूमिमा बनेको झरना। आज म तपाईहरुलाई लिएर जाँदैछु दुबईबाट 155 किलोमिटर टाढा खोरफकान सहर, जहाँ यूएईले एकदम यस्तो मरुभूमिमा एकदम राम्रो झरना बनाएको छ। आज हेरौँ यूएईको खाडीको झरना कस्तो हुन्छ त। साथीहरू, अहिले म खोरफकान भन्ने सहरमा आइपुगेको छु। यो झरना हेर्नुहोस् त, यस्तो लाग्छ कि यो पानी साँच्चीकै पहाडबाट बगिरहेको छ। अनि यो पानीको आवाज अनि यो पानीको चिसो छिटा है अनुहारमा यो गर्मीमा, आहा साँच्चीकै यो सुन्दर छ। झरनाको कुरा गर्दा यसको लम्बाइ 40 मिटर छ र यसको चौडाइ लगभग 100 मिटर जति छ है साथीहरू। र यो नजिकबाट हेर्दा नि साँच्चीकै यो नेपालमै बगिरहेको हाम्रो आफ्नै झरना जस्तो देखिन्छ। यति सुन्दर, यति मजाको छ यो है, एकदमै दामी छ साथीहरू। यो एकचोटि तपाईँहरू नजिकै हुनुहुन्छ भने युएई अथवा शारजा कतै पनि हुनुहुन्छ भने एकचोटि चाहिँ यहाँ आउनै पर्छ है साथीहरू, यो चाहिँ हेर्नै पर्नेछ। साथीहरू, यो झरना मैले हेरिरहँदा नि मलाई यसो लाग्छ क्या, यो युएईले हाम्रो देश नेपाल यिनीहरूले पायो भने चाहिँ के गरिदिन्छ होला क्या। यस्तो मरुभूमि जस्तो ठाउँमा, यस्तो पानी नपर्ने ठाउँमा यी यसरी झरना बनाइदिन्छ हेर्नुहोस् त। यिनीहरूले टुरिस्टको लागि यिनीहरूले यति मजाले मेहनत गरेको छ नि टुरिस्ट भित्राउनको लागि। हेर्नुहोस् त, यस्तो ठाउँमा ऊ पर समुद्र छ, यस्तो मरुभूमि जस्तो ठाउँमा अब हेर्नुहोस् न यहाँ झरना ट्याम्मै राखिदिएको छ। अनि पर छेउमा गएपछि तपाईँहरूले यहाँ एम्पी थिएटर देख्नुहुन्छ। यो चाहिँ रोमन आर्किटेक्चर स्टाइलले बनाएको छ है। यहाँ चाहिँ बेला बखतमा कल्चरल सोहरू चाहिँ गर्दो रहेछ। अनि यहाँ 3500 देखि 4000 सम्म मान्छे चाहिँ एकैचोटि अटाउने ठाउँ चाहिँ यो चाहिँ। यो हेर्नुहोस् त, यस्तो ठाउँमा एम्पी थिएटर, त्यो पनि रोमन स्टाइलको। यिनीहरूलाई आइडिया हेर्नुहोस् त कहाँबाट आउँछ हेर्नुहोस् त, यस्तो आइडियाहरू। साँच्चै साथीहरू, यिनीहरूको विकास, यिनीहरूको आइडिया, यिनीहरूको सोच देखेर चाहिँ मलाई एकदमै नेपालको चाहिँ झलझल चाहिँ याद आउँछ है साथीहरू। मलाई मात्र होइन, तपाईँहरूले पनि देख्नुभयो भने तपाईँहरूलाई पनि पक्कै पनि त्यो याद चाहिँ हुन्छ है। तर जे होस्, यो ठाउँ एकदम सुन्दर छ है। यस्तै रोडकै छेउमा, समुद्रको छेउमा यस्तो राम्रो झरना बनाएको छ। त्यति मजाको एम्पी थिएटर छ जहाँ कल्चरल सोहरू हुन्छ। तपाईँहरू युएईमा हुनुहुन्छ भने अथवा दुबई कहीँ हुनुहुन्छ भने आउनुहोस् एकचोटि। यो मजाले ठाउँ छ हेर्नुहोस्, राम्रो बिच छ, रनिङ गर्ने ठाउँ छ, पिकनिक गर्ने ठाउँ छ फ्यामिलीसँग है, एकदम सुन्दर ठाउँ छ। सो साथीहरू आउनुहोस् परिवारसँग, एकदम मजाको ठाउँ छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला, आफ्नो केयर गर्नुहोला।